विराटनगर विमानस्थलमा कोरोना भाइरसको संक्रमण जाँच्न हेल्थ डेस्क स्थापना गरिएको छ। प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय र विराटनगर महानगरपालिकाको सहयोगमा हेल्थ डेस्क स्थापना गरिएको हो। हेल्थ डेस्कमा 6 जना स्वास्थ्यकर्मीहरू खटाइएको छ। खोटाङको साप्सु खोलामा मोटरेबल पुल निर्माण भइरहेको छ। दुई स्थानीय तह दिक्तेल, रूपा कोटम जुवागाटी नगरपालिका र दिप्रुङ चुइचुम्मा गाउँपालिकालाई जोड्ने उद्देश्यले निर्माण थालेको पुलको काम तीव्र गतिमा अघि बढेको छ। पुल निर्माण भएपछि स्थानीयलाई वारपार गर्ने र खाद्यान्न ढुवानी गर्न सहज हुने भएको छ।
मोटरेबल पक्की पुल चाहिँ बनाउँदै गरेको हुँदाखेरि सबै सर्वसाधारणलाई चाहिँ अति सहज बनिसकेपछि अति सहज अति राम्रो हुन्थ्यो होला भन्ने कुरा मलाई पनि लाग्दछ।
22 महिनामा सम्पन्न गर्ने गरी 6 करोडको लागतमा निर्माणको जिम्मा लिइएको पुल निर्धारित समयभन्दा अगाडि नै सकिने ठेकेदार कम्पनीले जनाएको छ। डढेलोले सामुदायिक वन मासिँदै गएपछि दाङमा यस वर्षबाट शून्य डढेलो अभियान सुरु भएको छ। डिभिजन वन कार्यालयले पूर्ण रूपमा डढेलो नियन्त्रण गर्ने लक्ष्यका साथ डढेलो शून्य बनाउने योजना अघि सारेको हो। वन कार्यालयले 3 क्षेत्रमा बाँडेर डढेलो नियन्त्रण गर्ने बताएको छ।